नखु नगइकन त अब राजनीति नै गर्न नसकिने जस्तो रवि लामिछानेलाई भेट्न अहिले मान्छेहरूको लाइन लागेको छ। साधारण मान्छेको त कुरो छोडौँ, भिआइपी ठुला नेताको कुरा। आज विशेष गरी जेनजीका अगुवा सुदन गुरुङ पनि भेट्न गयो, ऋषि धमला, सुनिल शर्मा विभिन्न छन्। फेरि रवि लामिछानेलाई यहाँ मात्र नभएर पोखरामा पनि अरू अरू पनि गएको थियो, रूपन्देही हुँदा पनि गएको थियो, धेरै ठाउँमा सबैलाई भेट्न मन छ। तालपारे गगन थापै जालान जस्तो छ चुनाव हुँदासम्म। रवि लामिछानेलाई यति धेरै पपुलारिटी बढेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले गाउँ गाउँमा, ठाउँ ठाउँमा, विभिन्न ठाउँमा, विदेशमा, नेपालमा त्यस्तै छ। र यो खास कुरा के हो त भन्दाखेरि नेपालीलाई एकजना मान्छे कसैले देश बनाइदिन्छ कि भन्ने आश छ, थियो अझै पनि। त्यो के थियो, बालेन शाहमा थियो, बालेन शाह त लुकिसक्नुभयो। अब सुशीला आमाले के गरिदिनुहुन्छ कि भन्ने कुरा, अब आमाले त थपेर दिन्छन्, आमाले कहाँ खाइदिन्छन् र भन्ने पनि भिडियो निकै सर्कुलर गरियो, आमाले पनि थपेर दिनु भएन, खाइदिनु भयो। त्यसो हुनाले अहिले पछिल्लो समय जनताको र यी नेताहरू यिनीहरू त आफ्नो फाइदाको लागि हुनसक्छ भेट्न गएको, तर विशेष गरी जनताको के छ भन्दाखेरि रवि लामिछानेले देश बनाउँछ कि भन्ने विश्वास र आशा छ र अरू कोही देखेका छैनन्। तपाईँलाई के लाग्छ, रवि लामिछानेले देश बनाउलान् कि बनाउँदैनन्, कि भोलि गएर उनले पनि धोका दिलान् कि दिँदैनन् भन्ने हुन्छ नि त एउटा। अहिले त कुरा के भयो भन्दाखेरि एउटा ओहो यसले गर्ला भन्यो भन्न त लास्टमा त्यही मान्छे गएर बिग्रिदिन्छ, एउटा त्यो समस्या पनि छ नेपालमा। त्यो कारणले गर्दाखेरि रवि लामिछाने अहिले आशा भरोसाका केन्द्र छन्।